हेलो भाइ, नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई केमिस्ट्रीको पढाउन गइरहेको छु, जुन कि टपिक रहेको छ इथर भनेर। योभन्दा अगाडि मैले तपाईहरुलाई फिनोलको, एल्कोहलको अलरेडी पढाइसकेको छु। तपाईहरु प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले केमिस्ट्रीको प्लेलिस्टमा chemistry entrance preparation of chemistry भनेर प्लेलिस्टको नाम रहेको छ, तपाईहरु त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई इथरको बारेमा पढाउन गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। सुरुमा हेर्नुहोस् त, यसलाई चाहिँ नोमेनक्लेचर गर्दाखेरि जो अल्केन भन्छ है, प्रोनाउन्सिएसन बिग्रे पनि अब तपाईहरुलाई मिलाएर बुझ्नुहोस् है त। अब यसको के रहेको छ त, CH3OC2H5 रहेको छ, मिथोक्सी इथेन भन्छ यसलाई, तपाईहरुले सम्झिनु भयो होला। यसको जेनरल फर्मुला भनेको CnH2n + 2O रहेको छ। कम्पाउन्ड चाहिँ तपाईहरुको यस्तो भन्छ। यो चाहिँ central oxygen is sp3 hybridization हो। यो sp3 हाइब्रिडाइजेसनबाट एउटा क्वेसन सोध्छ। कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि तपाईहरुलाई म भनिदिन्छु है त। हेर्नुहोस् त, hybridization of the central atom, central atom भनेको अक्सिजन भयो, इन इथर is भनेर सोध्छ। सो तपाईहरुको कुन लगाउनु पर्ने हुन्छ? sp हुन्छ, sp2 हुन्छ, sp3 हुन्छ, sp3d² हुन्छ, कुन हुन्छ? अघि भर्खरै पढे अनुसार तपाईहरुले सेन्ट्रल एटम हो, यो बिचको एटम छ नि अक्सिजनको हो, यसको चाहिँ तपाईहरुलाई के हुन्छ त, sp3 hybridization हुन्छ। सो तपाईहरुको राइट एन्सर sp3 hybridization भयो है त। अब हेर्नुहोस् त, तपाईहरुको सी यहाँ नोट भनेर लेखेको छ कि छैन, C bond O bond C bond angle, यो यसको बोन्ड एङ्गल चाहिँ 110 हुन्छ, which is greater than HOH in water है त। यसलाई चाहिँ CO2 भयो, C2O भयो, CO2 त भन्न मिल्दैन नि त, CO2 भनेको दुईटा अक्सिजन हुन्छ, तर यहाँ दुईटा अक्सिजन छ छैन। COC यसको बोन्ड एङ्गल कति रहेको छ, 110, तर H2O को वाटरको बोन्ड एङ्गल चाहिँ 105 degree because of repulsion between bulky alkyl group भनेर रहेको छ। सो तपाईहरुको क्वेसन कस्तो सोध्छ भन्दाखेरि COC को बोन्ड एङ्गल कति हुन्छ भनेर सोध्छ। तपाईहरुको अप्सनमा 110 हुन्छ, 100 हुन्छ, 180 हुन्छ, अरू 105 हुन्छ। सो तपाईहरुको राइट एन्सर 110मा टिक लगाउनु पर्ने हुन्छ। अथवा अर्को पनि सोध्छ, H2O को बोन्ड एङ्गल कति हुन्छ भनेर 105मा टिक लगाउनु पर्ने हुन्छ। सो तपाईहरुलाई म देखाइदिइहाल्छु कस्तो खालको क्वेसन सोध्छ। The value of COC angle in ether molecule is कुन हुन्छ त? तपाईहरुले अघि पढेको अनुसार तपाईहरुको 110 हुन्छ भनेर सम्झिनु भयो होला है त। अब हेर्नुहोस् त, टाइप भनेको दुईटा रहेको छ, सिम्पल अथवा सिमेट्रिकली भन्छ, मिक्स अथवा एसिमेट्रिकली भन्छ तपाईहरुको है त। अब सिमेट्रिकल भनेको के हो? दुईटा अल्काइल ग्रुप सेम भएको हो कि होइन? सिमेट्रिकल अथवा सिम्पल भनेको दुईटा अल्काइल ग्रुप सेम भएको, मिक्स्ड अथवा एसिमेट्रिकल भनेको दुईटा अल्काइल ग्रुप डिफ्रेन्ट भएकोलाई मिक्स अथवा एसिमेट्रिकल भन्छ। सिमेट्रिकल भनेको दुईटा अल्काइल ग्रुप सेम भएको। सो अब यो दुईटामा कन्फ्युज नहुनु होला, यसको कस्तो खालको क्वेसन सोध्छ है त। हेर्नु त, which one of the following is simple ether भनेर सोध्छ। C6H5OCH3, C2H5OCH3, CH3OCH3, all of these. Simple ether भनेको के हो? दुईटा अल्काइल ग्रुप सेम भएको हो कि होइन? यता नै CH3, यता नै CH3, बिचमा ओ। सो तपाईहरुको राइट एन्सर सी रहेको छ है त। यसरी सिम्पल इथर भनेर सम्झनु होला। सिम्पल इथर भनेको दुईटा अल्काइल ग्रुप सेम भएको है त। अब प्रिपरेसनको पालो आएको, by dehydration of excess alcohol with conc H2SO4 at 140। मैले अलरेडी पढाइसकेको तपाईहरुलाई, केमा पढाएँ भन्दाखेरि अल्कोहल भन्ने टपिकमा पढाएको थिएँ होला, कतिको सम्झिनु भयो। इथाइल अल्कोहललाई कङ्क H2SO4सँग 140 डिग्री सेल्सियसमा हिट गर्नुहुन्छ भने तपाईहरुको डाइइथाइल इथर हुन्छ भनेर सम्झिनुहोस्। इथाइल अल्कोहल चाहिँ हायर टेम्परेचर 170 डिग्री सेल्सियसमा हिट गर्नुहुन्छ भने अल्किन हुन्छ, 110मा हिट गर्नुहुन्छ भने टेम्परेचर क्या, अब यहाँ त टेम्परेचर फरक फरक हुने भयो भने 140मा डाइथाइल इथर हुन्छ, 170मा अल्केन हुन्छ, 110मा अल्काइल हाइड्रोजन सल्फेट हुन्छ है त। अब विलियमसन सिन्थेसिस भनेको के हो त? By treating an alkyl halide with suitable sodium alkoxide हो, यसलाई चाहिँ विलियमसन सिन्थेसिस भन्छ। इक्जाम्पल हेर्नुहोस् न, R bond X plus R dash ONA सँग हिट गर्नुहुन्छ भने ओ आरओआर ड्यास हुन्छ प्लस एनएक्स हो कि होइन? आरओआर प्लस एनएक्स बनेको छ यहाँ कम्पाउन्ड। अब यस्तो खालको तपाईँहरूलाई एउटा क्वेसन सोधेको छ। सो तपाईँहरूलाई अब हेर्नुहोस् त, यहाँ तपाईँहरूको रियाक्सन दिएर the reaction RX plus R dash ONA, यो चाहिँ ROR dash plus NAX is Wurtz reaction, Williamson synthesis, Kolbe's reaction, Hofmann bromide reaction कुन हो त? अघि भर्खरै पढेको अनुसार विलियमसन सिन्थेसिस रहेको छ। सो तपाईँहरूको विलियमसन सिन्थेसिसमा टिक लगाउनु पर्ने हुन्छ, यो तपाईँहरूले सम्झिनुहोस् है त। अब त्यस्तै गरी अब यहाँ मैले जति पनि के अरे यहाँ थ्योरीहरू जति पनि छ सबै इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूले हेरेर जानु होला है त। अब तपाईँहरूलाई एमसिक्यू सबै गरेर त सबै लेखेर त भ्याइँदैन। सो तपाईँहरूलाई मैले यहाँ जति पनि पेन्सिलले अन्डरलाइन गरेको छु सबै इम्पोर्टेन्ट रहेको छ है त। अब tetrahalo alkane should not be use since they form alkanes rather than ether भनेर भनेको छ है त। अब हेर्नुहोस् त, it does not give third degree ether. To obtain third degree ether we rather use tertiary alkoxide. हाम्रो थर्ड डिग्री इथर अब्टेन गर्नको लागि टर्सरी अल्कोअक्साइड युज गर्छौँ है त। अब इक्जाम्पल तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। अब फर एरोमेटिक इथरको लागि use alkyl haloxide not aryl halide है त। यहाँ तपाईँहरूले भनेको छ, यहाँ तपाईँहरूको रियाक्सन भएको छ। सी नम्बरमा by heating alkyl halide with dry ether, sorry alkyl हेलाइडलाई dry सिल्भरसँग hit गर्नु, ड्राई सिल्भर अक्साइड अथवा Ag2CO3सँग वान इन सिम्पल इथरसँग हिट गर्नुहुन्छ भने यस्तो हुन्छ। Mostly silver oxide give alcohol, most silver oxide give alcohol, सब सिल्भर अक्साइड चाहिँ एल्कोहल दिन्छ भनेर भनेको छ। अब by passing vapour of alcohol over heated Al2CO3 at 360 degree सेल्सियसमा गर्नुहुन्छ भने यस्तो फर्म हुन्छ। By use of diazomethane to form methyl ether भनेर दिएको छ, यस्तो हुन्छ। र प्रपर्टीमा हेरौँ त, प्रपर्टिजमा के के भन्नुहुन्छ? Ether show function isomer with monohydric alcohol and metamerism भनेर रहेको छ है त। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट भनेको यहाँ आयो केमिकल रियाक्सनमा less reactive than other compound. Ether चाहिँ कुन कुनसँग रियाक्ट गर्दैन? सोडियम मेटल, NaOH र अक्सिडाइजिङ र रिड्युसिङ एजेन्टसँग रियाक्ट गर्दैन। यहाँ तपाईँहरूलाई नोट बनेर दिएकै छ है त, तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। अब यहाँ चाहिँ फर्मेसन अफ पेरोक्साइड कसरी बनाएको छ? On standing in contact with air, ether can convert into unstable peroxide which are highly explosive even in low concentration. Purification can be done by washing ether with a solution of ferrous salt which reduce peroxide to alcohol or by distillation with conc H2SO4 which oxidize peroxide. हो कि होइन? यहाँ के भनेको छ भन्दाखेरि तपाईहरुलाई contact with air, ether can convert into unstable. एयरसँग जब कन्ट्याक्टमा आउँछ इथर चाहिँ अनस्टेबल पेरोक्साइडमा कन्भर्ट हुन्छ, जुन कि highly explosive even in low temperature, sorry even in low concentration, low कन्सन्ट्रेसनमा highly explosive हुन्छ। Purification can be done by washing ether with a solution of ferrous salt. हो, यसको प्युरिफिकेसन चाहिँ फेरो साल्टसँग वास गर्यो भने purification can be done by washing ether, इथरलाई a solution of फेरो साल्टमा वास गर्यो भने which reduce peroxide to alcohol or by distillation with conc H2SO4 which oxide peroxide, which oxidize peroxide भनेको छ। Little amount of Cu2O is added to ether to prevent from the peroxide. पेरोक्साइडसँग बचाउनका लागि हामीले Cu2O थोरै मात्रामा एड गर्छौँ है त। अब फर्मेसन अफ ओक्जोनियम साल्टलाई चाहिँ बेसिक नेचर पनि भन्छ। यहाँ डाइथाइल ओक्जोनियम हाइड्रोजन क्लोराइड भनेर यस्तो रहेको छ रियाक्सन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई अर्को कुन पढाउन गएको छु हेर्नुहोस् त। Diethyl ether is stored in laboratory with small amount of Ki where I minus रहेको छ है, नेगेटिभ चार्ज रहेको छ, get oxidize to I2 By ether peroxide है त। डाइइथाइल इथर चाहिँ ल्याबोरेटरीमा स्टोर गरेको राख्छ with small amount of KI, KI चाहिँ small amount of with small amount of KI where I minus get oxidize to I2 by ether peroxide है त। The ether peroxide is detected. Ether peroxide कसरी डिटेक्ट गर्ने? By mixing with FeSO4 and KCNS where Fe plus plus get oxidize to Fe plus plus plus, तिनवटा प्लस रहेको छ, that combine with CNS minus to give blood red colour of FeCNS3 रहेको छ। अब इथर पेरोक्साइड कसरी डिटेक्ट गर्ने? बाई मिक्सिङ विथ हो यिनीहरू छ नि FeSO4 र केसिएनको मिक्सचरलाई मिक्सिङ गरेको थियो where Fe Fe double plus get oxidize र Fe triple plus that combine with CNS to give blood red colour हो ब्लड रेड कलर FeCNS3ले to give blood red colour है त, that combine CNS to give blood red colour भनेको रहेछ। अब तपाईँहरूको रियाक्सन यस्तो रहेको छ। अब action of dilute H2SO4 hydrolysis गरेर भनेको तपाईँहरूको यस्तो हुन्छ रियाक्सन है त। अब कङ्क H2SO4सँग गर्नुहुन्छ भने तपाईँहरूको रियाक्सन यस्तो हुन्छ, C2H5O C2H5 plus conc H2SO4सँग गर्नुहुन्छ भने तपाईँहरूको रियाक्सन C2H5OH plus C2H5HSO4 हुन्छ। तपाईँहरूले नबिर्सिनुहोस् है त। अब रियाक्सन विथ HI गर्नुहुन्छ भने अर्डर अफ रियाक्टिभिटी सम्झिनुहोस्, HI को ठुलो, त्यसपछि HBr को, त्यसपछि HCl को, सबैभन्दा ठुलो HI, HBr, त्यसपछि HCl है त। अब तपाईँहरूको इन्ट्रान्समा यस्तो क्वेसन सोध्छ, which one of the following is true, कुन छ त? तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर टिक लगाउनु पर्ने हुन्छ। सो तपाईँहरूको रियाक्सन सीमा एन्सर रहेको छ है त, तपाईँहरूले यहाँ हेरिसक्नुभयो होला। अब त्यस्तै गरी with hot and conc HI भनेर रियाक्सन तपाईँहरूको यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। With cold and dilute HI भनेर रियाक्सन त तपाईँहरूलाई आफै पढ्नुपर्ने हुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ PCl5 र PCl3सँग रियाक्सन गर्नुहुन्छ भने 2C2H5Cl plus POCl3 हुन्छ। यदि PCl3सँग गर्नुहुन्छ भने नो रियाक्सन हुन्छ। Reaction with acid chloride and एनहाइड्रससँग गर्नुहुन्छ भने तपाईँको यस्तो रियाक्सन हुन्छ है त। अब त्यस्तै गरी एनहाइड्रस ZnCl2सँग गर्नुहुन्छ भने यहाँ यस्तो हुन्छ। हेलोजनसँग गर्नुहुन्छ भने in dark substitution occur at alpha carbon atom while in presence of light all hydrogen atom are substitute to form per halo ether भनेर छ, यस्तो हुन्छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। अब एक्सन अफ एयर एन्ड लाइटको प्रेजेन्समा एक्सन, एयर र लाइटमा एक्सन गर्दाखेरि के हुन्छ त हेर्नुहोस् त। ओटीसँग लाइटको प्रेजेन्समा गर्नुहुन्छ भने C3CHO C2H5 हुन्छ, OH हुन्छ, के हुन्छ 1 इथोक्सी इथाइल हाइड्रो पेरोक्साइड हुन्छ। टु डिटेक्ट FeSO4 solution, यो पेरोक्साइड डिटेक्ट गर्नको लागि FeSO4 solution चाहिँ एड गर्छ, followed by addition of KCNS appearance of red colour. Red colour appearance भइसकेपछि FeCN3 indicate presence of peroxide. Red colour occur भएपछि के इन्डिकेट गर्छ त? पेरोक्साइड इन्डिकेट गर्छ। अब टु रिमुभ पेरोक्साइड, पेरोक्साइड हटाउनका लागि ether are treated with aqueous KI अथवा FeSO4 अथवा मोर साल्टसँग ट्रिट गर्नुहुन्छ भने पेरोक्साइड हट्छ भनेर भनेको छ। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई यो क्वेसन बुझिसक्नु होला र इथरको बारेमा तपाईँहरूलाई बुझिसक्नु होला। यदि तपाईँहरूको मनमा कुनै पनि डाउट छ भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो आगामी भिडियोहरू यस्तै नै अपलोड गर्नेछु। सो यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.